भदौ 11 गते मेरो बुवा स्वर्गवास हुनुभएको कारणले गर्दाखेरि भदौ 12 गते भएको यो अवार्ड कार्यक्रममा म उपस्थित हुन सकिनँ। सबैलाई थाहै होला, नथाहा पाउनुभएका आदरणीय दर्शकहरूलाई पनि यही भिडियो मार्फत थाहा दिन चाहन्छु। र मिडिया हबबाट प्रसारण भइरहेको मेरी बासै, चर्चित मेरी बासै इतिहास बोकेको सिरियल मैले विगत एक वर्षबाट फेरि जोइन भएर काम गर्दाखेरि अब नोमिनेसनमा पर्यो, त्यसपछि अवार्ड पनि पाइयो। त्यो अवार्ड कार्यक्रम
उत्कृष्ट निर्देशक हास्य व्यङ्ग्य मेरी बासैबाट है,
हास्य हास्य व्यङ्ग्य विधामा उत्कृष्ट निर्देशकको यो अवार्ड मेरो इतिहासमै पहिलो अवार्ड हुनेछ, पाइयो। यो एकदम बुवालाई देखाउने ठुलो सपना थियो, बुवालाई देखाउन पाइएन। अब बुवा जहाँसुकै अब हावामा हुनुभए पनि मेरो बुवाले चाहिँ नि यो देख्नुभयो भने खुसी हुनुहोला भन्दै आज चाहिँ नि यो मिडिया हबले लिएको, म नहुँदाखेरि उत्तम दाइले लिएर अनि मिडियामा
म चाहिँ होइन, म कार्यक्रममा सहभागी भएको कारणले गर्दाखेरि उत्तम दाइले लिनुभयो अनि दमन दाइले लगेर दिनुभयो भनेर भन्नुभयो। त्यहाँबाट मैले चाहिँ यसरी हस्तान्तरण गर्दैछु दमन दाइलाई।
एकदम चाहिँ
होइन, अझै धेरै ठुलो अवार्डहरू पाउनुहोस्।
जय होस् होइन। अब मिडियाप्रति पनि आभारी र अवार्ड गर्ने हाम्रो
box office national RK Subedi
RK प्रति पनि नतमस्तक छु। सही मूल्याङ्कन गरिदिनु भयो जस्तो लागेको छ होइन।
जुरीहरूलाई पनि धन्यवाद।
जुरीहरूलाई पनि धेरै धेरै धन्यवाद र आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद र मिडिया हबलाई पनि धन्यवाद र सम्पूर्ण आदरणीय मेरी बासै हेरेर बस्ने तमाम आदरणीय दर्शकहरूलाई पनि धन्यवाद दिँदै यो अवार्ड लिन गइरहेको छु। Thank you.
यो निर्देशकको अवार्ड चाहिँ अब सम्पूर्ण टिमको नेतृत्वकर्ता भएको कारणले गर्दाखेरि पनि दमन दाई हामी सबैले
र बक्स अफिसले गरेको अवार्डमा पनि मेरी बासैबाट दुईटा अवार्ड हामीले हात पार्न सफल भयो।
पाइयो।
एकजना उत्कृष्ट अभिनेता, चरित्र
अभिनेता, चरित्र अभिनेता, अभिनेता र उत्कृष्ट निर्देशक।
हाम्रो सुरवीर दाईले पाउनुभयो। उत्कृष्ट निर्देशक चाहिँ मैले पाएँ। यो मेरो जीवनको एकदम जय नाट्येश्वर।
पहिलो सम्मान।
र यो दमन रुपाहीको युट्युब हेरिसकेपछि यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। जय नाट्येश्वर।
हस्।